भित्रमा सम्पन्न होला कि नहोला होइन। अब त्यो 83 भित्र यदि सम्पन्न भइसकेन भने त फेरि उहाँले होइन, उहाँले यही नगरकै लागि, अहिलेकै पदको लागि, मेयरकै लागि तयारी हुनुपर्छ होला। र मैले अब अरू जनताहरू, अरू धरानवासीहरूसँग बुझ्दाखेरि पनि सबैले त्यही भन्छ क्या, एकचोटि चाहिँ यो 84मा चाहिँ उहाँ चाहिँ मेयरमै दोहोरिनुपर्छ, अनि त्यस पछाडि मात्रै अरूतिर जानेहरू सोच्नुपर्छ भन्ने जनताको अपेक्षा पनि त्यही नै भएको पाउँछु। अनि अर्को के भन्नुभएको थियो तपाईँले? पार्टी चाहिँ अब उहाँले अब फेसबुकमा विभिन्न स्ट्याटसहरू पनि लेखेको देख्दाखेरि चाहिँ पार्टी खोल्ने कुराहरू पनि गर्नुभएको थियो, तर अहिले चाहिँ अलिकति सेलाइराखेको अवस्था छ। तर पनि अब स्थानीय निकाय होस् अथवा यी मेयरमै उठ्नुको लागि होस् अथवा तपाईँको माथि केन्द्रमा जानुको लागि, प्रदेशमा जानुको लागि एउटा पार्टी चाहिँ चाहिन्छ कि जस्तै लाग्छ मलाई। किन भन्दाखेरि तपाईँको अब यो स्थानीय निकायहरूमै अब चुनाव लड्दाखेरि पनि अब उहाँले चाहिँ अब एउटा टिम बनाएर अघि बढ्नुपर्छ होइन, आफ्नो एउटा प्यानलै बनाएर अघि बढ्नुपर्छ।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र यतिखेर हामी धरान घण्टाघर अगाडि सब्जी मण्डीतर्फ लाग्दैछौँ र फेरि पनि भन्ने गर्दछौँ, यात्री पेटीमा कसैले पनि सरसामान नराखौँ। या आदरणीय दर्शकवृन्द, यतिखेर हामी सब्जी मण्डीमा तर्फ लागिरहेका छौँ र यतिखेर हामी धरानको सब्जी मण्डीमा छौँ आदरणीय दर्शकवृन्द। र आज चाहिँ म तपाईँलाई सर भिडियो देखाउनेछु होइन, तपाईँले आफै हेरेर कमेन्ट गरिदिनु होला। आदरणीय दर्शकवृन्द, अलिक मलाई रुगा मार्की पनि लागिरहेछ, ज्वरो पनि आइरहेको छ, तर भए पनि काम चाहिँ गरिरहेको छु। आदरणीय दर्शकवृन्द, यतिखेर हामी सब्जी मण्डीमा छौँ। ठिक छ, व्यापार हुँदैछ। ल, साग चाहिँ कसरी मुठा छ? हो र, अर्ग्यानिक होइन हजुर? ल ठिक छ। आदरणीय दर्शकवृन्द, आज चाहिँ नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ? अब किन भन्दाखेरि आदरणीय दर्शकवृन्द, हामीले अहिले भने पनि उहाँले सामान भित्र सार्नुहुन्छ होइन, तर हामी जाने बित्तिकै फेरि उहाँले पेटीमा बाटोमा सामान राख्नुहुन्छ होइन, त्यो थाहा भएको कुरा हो आदरणीय दर्शकवृन्द। त्यही भएर आज चाहिँ अलिकति मेरो हेल्थ ठिक नभएकोले, स्वास्थ्य ठिक नभएकोले आज बस गरिराख्न सकेको छुइनँ। यहाँ एकजना हाम्रो सानो बहिनी आउनुभएको छ। नमस्कार, हजुरको शुभ नाम?
किरुना मास्के।
कहाँबाट आउनुभयो? धरान कति नम्बर बाटाबाट?
16।
ए यहाँ के गर्नु आउनुभएको छ सब्जी मण्डीमा? के किन्नु भन्नु त?
सब्जी फलफुल किन्न।
ए के के किन्नुभयो?
स्याउ किने।
ए कति पढ्दै हुनुहुन्छ?
6मा।
ल राम्रो पढ्नुहोस् है। ल बाई। के छ टमाटर कसरी छ केजीको? 50को 3 केजी। किन सस्तो हो आज? ठिकै छ है। यो चाहिँ कसको, तपाईँको? अलिक भित्र राखिदिँदा मिल्दैन? ठिक छ, टमाटर त राम्रो रहेछ। ल ओके, ल ओके। आज दर्शक सास परेपछि निकालेको छु भन्नुभएको छ। आज निकै मलाई यो रुगा मार्कीले ज्वरो आएर निकै गाह्रो बनाएको छ दर्शकबिन, तर भए पनि यहाँ रुगा मार्की त अरूहरूलाई पनि लागेको रहेछन् थुप्रै, देख्न सक्नुहुन्छ। र आज चाहिँ मैले तपाईँलाई सब्जी मण्डीको दृश्य देखाउँदैछु होइन आदरणीय दर्शकबिन। यो चाहिँ तपाईँले आफै कमेन्ट गरिदिनु होला। आज निकै गाह्रो भएको छ मलाई पनि, ज्वरो आएर रुगा मार्की लागेर दर्शकबिन, तर भए पनि आज ड्युटी चाहिँ गरिरहेको छु। यो चाहिँ धरानको सब्जी मण्डी रहेछ आदरणीय दर्शकबिन।
हेलो, के छ सर?
एकदम ठिक छ हजुर, राम्रो छ सर हजुर, एकदम सन्चै।
सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम चाहिँ?
याम कुमार दर्जी।
श्याम कुमार, श्याम कुमार दर्जी।
दर्जी। हजुर।
यो चाहिँ खुट्टा के भएर काटेको तपाईँको चाहिँ?
क्यान्सर भएर सर, क्यान्सर।
क्यान्सर भएर। धरान कति नम्बर वार्डमा बस्नुहुन्छ?
5।
5 नम्बर वार्डमा बस्नुहुन्छ।
हजुर हजुर।
ओ, यहाँ चाहिँ कति बजीदेखि कति बजीसम्म बस्नुहुन्छ तपाईँ?
यहाँ 1 बजे 1:30 बजे आउँछु, भरे 7 बजेसम्म।
7 बजी जानुहुन्छ। अनि जाँदा चाहिँ कसरी जानुहुन्छ तपाईँ?
टेम्पूमै आउँछु, टेम्पूमै जान्छु।
है, आफन्तले ल्याइदिनुहुन्छ यहाँ
होइन होइन, भाडा तिरेर यतादेखि 200, उतादेखि 200, 400 भाडा।
है?
अप एन्ड डाउन 400। कहिलेकाहीँ त भाडा।
त्यही त विडम्बना छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ, यहाँ सहयोग गर्दैछन्। हेर्नुहोस् यहाँ साथीभाइहरूले, उहाँलाई चाहिँ क्यान्सर भएर चाहिँ खुट्टा
मिडिया हो तपाईँ।
ल यहाँ
राम्रो लाग्छ अहिलेसम्म चाहिँ राम्रै छ जस्तो लाग्छ है फेरि।
मेरो हल्का सब्जी काम दामी लाग्छ। सन्चै हुनुहुन्छ?
एकदम
खै बोतल छ कि छैन साइडमा? डस्टबिन राख्नु भएको छैन? डस्टबिन खै त सफारीमा डस्टबिन राख्नु भएको छैन?
राखेकै छुइनँ, राख्न बाँकी छ।
राख्नु है राख्नु, थाहा छ नि नियम। डस्टबिन राख्नु भएको छ सफारीमा? डस्टबिन ए रहेछ रहेछ।
ए एकदम छ हो।
ल thank you गुरु। उयो मैले देखेँ। ल thank you, ल thank you Guru, thank you.
यता पनि झुन्डाउन आँटेको।
Dustbin राख्नु भएको छ? डस्टबिन छ है? ल thank you. खोइ हेर्नु त गुरुको डस्टबिन। लु हेर, त्यो त हाम्रो गुरुको चाहिँ
राख्नुपर्ने थियो, जस्ती झराएको झऱ्यो फेरि।
डस्टबिन त राख्नुपर्छ। ल है ठिक छ। त्यो लाइसेन्सहरू पनि बनाउनु भएको छ है? नभए त फेरि 500 फाइन काटिहाल्छ। नीति नियममा चाहिँ 2000 रुपियाँ रहेछ होइन, तर ट्राफिक सरले भेट्यो भने 500। ल ओके, ल हवस् त, ल गुरु ल। आदरणीय दर्शकबिन, यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। त्यसै गरिकन सामाजिक अभियन्ता प्रखर वक्ता हुनुहुन्छ हेमचन्द्र राईज्यू, उहाँसँग केही कुराकानी गर्न लागिरहेको छु। सर स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद, सम्पूर्णलाई नमस्कार छ।
सर अनि अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म अब यस्तै हो, आफ्नो व्यापार व्यवसायहरूमा पनि व्यस्त छु भने अब हाम्रो यो सामाजिक कामहरू, अब जस्तै अहिले हर्क साम्पाङज्यूलाई यसो सघाउने कामहरू, अस्तितिर पुस्तक महावीर पुनज्यूको चाहिँ पुस्तक बेच्ने हो भने केही दिन सघाइयो। अब त्यही हो, श्रमदानहरू गरिन्छ, त्यस्तै हो। समाजमा भएको व्यतिथि होइन, त्यस्तो अन्याय विरुद्धमा आवाजहरू उठाउने त्यही हो।
मेयर हर्क साम्पाङज्यूसँग चाहिँ कसरी हजुर चाहिँ जोडिन पुग्नुभयो?
यस्तो म चाहिँ पहिला लगभग 12-13 वर्षसम्म म यो बालबालिकाको क्षेत्रमा पहिला काम गरेँ। लगभग यो 72-73 सालसम्म म कन्टिन्यू त्यो काम गरेको थिएँ। त्यो अवस्था पछाडि उहाँ हर्क साम्पाङज्यू उहाँ चाहिँ मेयर हुनुभन्दा धेरै अगाडिदेखि चाहिँ उहाँ यो सामाजिक अभियान गर्ने सिलसिलामा चाहिँ मेरो फेसबुकहरूबाट अथवा धरान हो, सानो ठाउँ भएको हुनाले उहाँलाई चिनजानहरू भएको थियो। अनि पछिदेखि मेरो आमा कृष्ण कुमारी राई, उहाँ झन् प्रत्यक्ष उहाँ चाहिँ फुर्सदिलो हुनुहुन्थ्यो र उहाँ चाहिँ प्रत्यक्ष मेयरज्यूसँग जोडिएर विभिन्न अभियानहरू होइन, यो खानेपानी एडिबीको कुराहरू भयो, यो एमसिसीको कुराहरू, अन्य विभिन्न देशको इस्युहरूमा चाहिँ मेरो आमा हर्क साम्पाङज्यू चाहिँ सँगसँगै आन्दोलनहरू गर्नुहुन्थ्यो होइन। त्यही सिलसिलामा उहाँसँग चाहिँ अब मेरो पनि चिनजान भएको, मेरो घरतिर आउनुहुन्थ्यो आमासँग हुन्छ, मभन्दा धेरै मेरो आमासँग बढी उहाँको होइन एउटा, किनभने प्रत्यक्ष आमाले चाहिँ साथ दिनुहुन्थ्यो। म चाहिँ अब आफ्नै उता जागिर पनि थिएँ, अब नैतिक समर्थन गरे तापनि भौतिक हिसाबले म प्रत्यक्ष उहाँलाई सहयोग गरिरहेको थिइनँ। त्यही पनि अब हाम्रो चिनजान चाहिँ त्यहाँदेखि भएको। र त्यस पछाडि चाहिँ अब पछिदेखि उहाँलाई चुनाव उहाँले उठ्नुभयो होइन। चुनाव उठ्दाखेरि पनि अब हामीले चाहिँ भनौँ न धरानको विभिन्न व्यक्तिहरू, साथीभाइहरू, नरनाताहरू सबैलाई यसपालि चाहिँ भोट दिएर जिताउनुपर्छ भनेर एउटा हामीले क्याम्पेनहरू गऱ्यौँ होइन। क्याम्पेन गरिसके पछाडि त त्यहाँदेखि झन् उहाँसँग नजिक भइयो। त्यही
सर यो टाइम टाइममा खानेपानीको पाइप चट्टा चट्टा काट्छ नि, के रहेछ सर यो खास किन काटेको रहेछ सर?
अब यो चाहिँ अब खानेपानीको पाइप चाहिँ तपाईँको जहिले पनि टाइम टाइममा भन्दा पनि अब यो जब जब सुक्खायामहरू अथवा खानेपानीको अब धरानमा अभाव हुँदैछ है, हुने समय आयो ताकि माथि मूलहरू सुकिराखेको अवस्थामा यही बेला क्या फागुनदेखि लिएर वैशाख जेठसम्म चाहिँ अब काटिएको उदाहरणहरू पोहोरदेखि अब हामीले थाहा पाइरहेछौँ होइन। यो चाहिँ अब त्यही हो, धरानमा पानीको अभाव हुँदैछ। अब पानीको अभावमा तलतिरबाट आउने स्रोतहरू पनि यतिखेर नभइराखेको बेलामा कोकाबाट पानी गइराखेको छ, त्यही भएर यो बेला चाहिँ अलिकति दुःख दिनुपर्छ भन्ने हिसाबले चाहिँ अब गरेको हो कि यो त अब हामीले अन्दाज गर्ने कुरा मात्रै हो। त्यही पनि यो शङ्कास्पद कुरा हो, जसले गरिरहेछ यो ठिक चाहिँ गरिरहेको छैन।
सर, त्यसै गरिकन अब मेयर साहब चाँडै नै हङकङ जाँदै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
अब हङकङ चाहिँ अब उहाँले जुन एउटा उद्देश्य लिएर जुन जानु आँट्नु भएको छ होइन, त्यसको लागि चाहिँ अब ठिक छ। अब त्यहाँको जुन यो सरकारी तवरबाट भन्दा पनि त्यहाँको चाहिँ नेपालीहरूसँग चाहिँ इन्टरेक्सन गरेर चाहिँ जुन यो एउटा आर्थिक होइन तपाईँको आर्थिक सहयोग चाहिँ जुटेर चाहिँ त्यो सुम्निमा पारुहाङको जुन प्रतिमा स्थलमा चाहिँ होइन अब त्यसलाई चाहिँ जुन आफ्नो योजना अनुसार अघि बढाउनुको लागि त्यो सहयोगकै लागि उहाँ जानु आँट्नु भएको हो होइन। ठिकै छ। अब यो सुम्निमा पारुहाङको जुन उहाँले आँट्नु भएको छ त्यसलाई चाहिँ हामीले पुरा गर्नुपर्छ। तर अब यसमा अझै म के भन्छु भने यस्तो धेरै ठुलो खालको योजनाहरू चाहिँ अब एउटा होइन नगर प्रमुखले आँट्नुभन्दा अगाडि अलिकति विचारहरू चाहिँ गर्दाखेरि ठिक होला कि, किन भन्दाखेरि उहाँको जिम्मेवारी भनेको तपाईँको नगरमा जुन सरकारको बजेट हुन्छ नि आउने, त्यो बजेटलाई पनि एकदमै राम्रोसँगले होइन सदुपयोग गर्नेहरू, अनुगमन गर्ने कुराहरू होइन, नीति बनाउने कुराहरूमा पनि अलिकति ध्यान दिनुपर्छ। तर अब यसको मतलब चाहिँ सुम्निमा पारुहाङको मूर्ति बनाउनु चाहिँ बेठिक हो भन्ने चाहिँ होइन, त्यो बनाउनुपर्छ। एउटा सांस्कृतिक, त्यो धार्मिक भन्दा पनि एउटा सांस्कृतिक तपाईँको धरोहर हो होइन। अब अहिले माथिको यो श्रम संस्कृति पार्कहरू, एसडिएस रक गार्डनहरू होइन, एसएनएस पार्कहरू, रोज गार्डनहरूले गर्दै तपाईँको धरानमा तपाईँको धरानको राजस्व धेरै होइन अहिले उठिराखेको छ भने त्यो बनिसके पछाडि त अझै तपाईँको एउटा नेपालमै एउटा चर्चा हुन्छ क्या, त्यहाँबाट राम्रो राजस्वहरू उठ्छ। तर पनि मैले यसमा अलिकति के चाहिँ जोड्छु भने सरकारको तर्फबाट मेयरज्यूले चाहिँ प्रदेशसँग, केन्द्रसँग र अन्य सरकारी विभिन्न निकायहरू छन् नि, उनीहरूसँग पनि समन्वय गरेर अझै बजेट त्यहाँ केही प्रतिशत चाहिँ हामीले लगाउन सकेको खण्डमा अझै राम्रो हुन्थ्यो कि भन्ने पनि मेरो कुरा छ। त्यसैले गर्दाखेरि अघि मैले भने त्यो तपाईँको ठुलो योजनाहरू गर्नुभन्दा अगाडि चाहिँ अलिकति थोरै अब त्यसलाई अध्ययन गरेर बुझेर गर्दाखेरि सहज होला। अब यो सुम्निमा पारुहाङको यो अब यही अहिलेको कार्यकालमै अब निर्माण हुन्छ कि हुँदैन त्यो पनि एउटा अब समस्याको विषयहरू छ होइन। त्यसैले गर्दाखेरि पनि अब कस्तो भने अब बजेट अहिले अब त्यहाँ जग्गाहरू जुन खरिद गर्ने कामहरू त्यहाँ भइराखेको छ होइन, त्यो पनि अब सबै कम्प्लिट भइसकेको छैन। त्यसले गर्दाखेरि अब ठुलो योजनाहरू गर्नुपर्छ हामीले, त्योभन्दा अगाडि चाहिँ अलिकति छलफल गरेर आफ्नो कार्यकालभित्र चाहिँ सम्पन्न भएन भने के गर्ने भन्ने कुराहरू पनि विचार गर्नुपर्छ कि। अनि अर्को अब जस्तै त्यही हो, अब यो उहाँको कार्यकालभित्रमा जुन मूर्ति सुम्निमा पारुहाङको प्रतिमा जुन बनाउने उयो छ होइन, त्यो चाहिँ अब सम्पन्न भएन भने पनि अलिकति केही अब समस्याहरू हुन्छ कि। जस्तै अब फेरि अब यो राजनीति हो होइन, मेरो जिउमा त कन्फिडेन्ट त अवश्य पक्कै पनि होला होइन, तर कन्फिडेन्सी हुँदा हुँदै पनि कहिलेकाहीँ अब तपाईँको होइन चुनाव हो, चुनावमा हार जित भनेको हुनसक्छ होइन। त्यो अवस्थामा चाहिँ हाम्रो सुम्निमा पारुहाङको यो प्रतिमा आफ्नो कार्यकालभित्र, अहिलेको कार्यकालभित्र नभन्दाखेरि त्यो के हुन्छ भन्ने कुरा चाहिँ अलिकति होइन यो एउटा भनौँ न खुल्दुली अथवा एउटा चिन्ताको विषय पनि हो जस्तो लाग्छ क्या। टोटल बजेट त अब एक्चुअल त मलाई पनि थाहा छैन होइन, तर अब अहिलेसम्म त्यहाँ बुझ्दाखेरि अब हाम्रो किराँत राई आयोगाकै अध्यक्षज्यू हुनुहुन्छ होइन, त्यहाँको त्यो भनौँ न निर्माण गर्ने त्यो अहिले जग्गा खरिद गर्ने समितिहरूमा पनि राजेन्द्र राई हुनुहुन्छ, मेरो मित्रै हुनुहुन्छ।
उहाँको बुझे उहाँहरूसँगको हामीले यसो मैले बुझेअनुसार चाहिँ तपाईँको लगभग लगभग 80-90% चाहिँ त्यो जग्गा बैना गर्ने कामहरू चाहिँ भइसकेको छ क्या। अब अझै त्यसलाई चाहिँ पुरै पैसा दिएर चाहिँ तपाईँको त्यो पुरै अब यसको बजेट चाहिँ अब लगभग लगभग अब 25-30 करोडभन्दा कममा त अब यो बन्दैन होला होइन, त्यही होला।
सर।
अब यस्तो त्यो त उहाँले पनि अब भन्नुभएको छैन, अब उहाँले पनि भन्नुभएको छैन। अब तर हामी जनताको एउटा चाहना चाहिँ के भन्दाखेरि मैले अघि भने नि सुम्निमा पारुहाङको त्यो प्रतिमा बनाउने एउटा जुन त्यो अभियान चलिरहेछ, काम चलिरहेछ, प्रोजेक्ट भइरहेछ, त्यो प्रोजेक्टै अब यो 83 भित्रमा सम्पन्न होला कि नहोला होइन। अब त्यो 83 भित्र यदि सम्पन्न भइसकेन भने त फेरि उहाँले होइन, उहाँले यही नगरकै लागि अहिलेकै पदको लागि मेयरकै लागि तयारी हुनुपर्छ होला। र मैले अब अरू जनताहरू अरू धरानवासीहरूसँग बुझ्दाखेरि पनि सबैले त्यही भन्छ क्या, एकचोटि चाहिँ यो 84मा चाहिँ उहाँ चाहिँ मेयरमै दोहोरिनुपर्छ अनि त्यस पछाडि मात्रै अरूतिर जानेहरू सोच्नुपर्छ भन्ने जनताको अपेक्षा पनि त्यही नै भएको पाउँछु। अनि अर्को के भन्नुभएको थियो तपाईँले? पार्टी चाहिँ अब उहाँले अब फेसबुकमा विभिन्न स्ट्याटसहरू पनि लेखेको देख्दाखेरि चाहिँ पार्टी खोल्ने कुराहरू पनि गर्नुभएको थियो, तर अहिले चाहिँ अलिकति सेलाइराखेको अवस्था छ। तर पनि अब स्थानीय निकाय होस् अथवा यहीँ मेयरमै उठ्नुको लागि होस् अथवा तपाईँको माथि केन्द्रमा जानुको लागि प्रदेशमा जानुको लागि एउटा पार्टी चाहिँ चाहिन्छ कि जस्तै लाग्छ मलाई। किन भन्दाखेरि तपाईँको अब यो स्थानीय निकायहरूमै अब चुनाव लड्दाखेरि पनि अब उहाँले चाहिँ अब एउटा टिम बनाएर अघि बढ्नुपर्छ होइन, आफ्नो एउटा प्यानलै बनाएर अघि बढ्नुपर्छ। किन भन्दाखेरि यो अहिलेको सिस्टमले हेर्दाखेरि तपाईँको यो प्यानल नबनाई यो कार्यपालिकाको हविगत त हामीले देखिरहेछौँ मिडियाहरूबाट होइन। तपाईँको केही कुरा पनि अब त्यहाँ पास हुने त होइन, अब त्यहाँ एड्रेसै गर्न नपाइराख्ने एउटा चाहिँ तपाईँको होइन झगडा गर्ने अथवा बाजाबाज गर्ने केन्द्र जस्तो चाहिँ धरानको कार्यपालिका बैठकहरू देखिरहेछ। त्यसले गर्दाखेरि अब हर्क साम्पाङज्यूले चाहिँ अब आफ्नो एउटा भनौँ न टिम कार्यपालिका अथवा वडाध्यक्षहरू जित्ने हिसाबले सदस्यहरू जित्ने हिसाबले उहाँले एउटा टिमै बनाएर एउटा केन्द्रको लागि नभए पनि स्थानीयको लागि एउटा पार्टी चाहिँ बनाउनु पर्छ भन्ने मेरो चाहिँ एउटा सल्लाह सुझाव छ है। यो चाहिँ नेपालभरि नै यो प्राय देखिन्छ होइन। त्यसमा पनि अब यो धरान चाहिँ यो अब हाम्रो यो धरान बजार चाहिँ वास्तवमा भन्ने हो भने अरू अहिलेको नेपालको सहरहरूभन्दा अलिकति कन्जस्टेड देखिन्छ क्या, अलिकति एकदम त्यो साँघुरो जस्तो देखिन्छ होइन। अब यहाँ बाटो नै अहिले यो वान वे गरिएको छ र अलिकति ठिक छ, नभए अब यहाँदेखि यो सब्जी लाइनभित्र यो भान्चोक मासतिरको जुन त्यो लाइनहरूतिर चाहिँ तपाईँको दोकानको अगाडि चाहिँ तपाईँको बाहिर बाहिरसम्म जुन सामानहरू चाहिँ राख्ने गरिएको पाइन्छ होइन। त्यो चाहिँ वास्तवमा भन्यो भने अब अहिले त्यतिकै साँघुरो भइरहेछ, झन् त्यो राखिदिएर यात्रुहरूले हिँड्नुको लागि पनि कठिन अप्ठ्यारो भइराखेको अवस्था छ। त्यसले गर्दाखेरि अब यो हामी उपमहानगरपालिका हुँदै अब होइन महानगरको गन्तव्यतर्फ अघि बढिराखेको अवस्थामा आम धरानवासीहरूले चाहिँ धरानवासी धरानको विशेष गरी पसले आदरणीय दाजुभाइ दिदीबहिनीहरू व्यापारीज्यूहरूले चाहिँ त्यो सामानहरू चाहिँ अलिकति आफै व्यवस्थित गरेर होइन पछाडि राख्ने बन्दोबस्त गर्नुपर्छ होला। किन भन्दाखेरि तपाईँको बाहिर सामान देखाएर सो गरेर मात्र मान्छे आउने भन्ने होइन क्या, त्यहाँभित्रको क्वालिटी त्यहाँ सामानहरू मान्छेको सम्पर्कले पनि व्यापारहरू हुन्छ। जस्तै मैले यतातिर देखिरहेको छु एक दुईवटा पसलहरू, जुत्ता चप्पल पसलहरू, अरू पसलहरू त्यतिकै मान्छे पर्खेर बसिराखेको हुन्छ, त्यो पसलहरू चाहिँ भिडको साथ चलिराखेको हुन्छ क्या। त्यसले गर्दाखेरि अब त्यसलाई व्यवस्थापन हामी गर्नुपर्छ। यसको लागि चाहिँ अब स्थानीय निकायले पनि स्थानीय निकायको तर्फबाट पनि त्यो अनुगमनहरू चाहिँ गर्नुपर्छ होला होइन। त्यो पनि के कस्तो छ थाहा छैन, तर सबैभन्दा पहिला आफै सचेतहरू हुनुपर्छ कि भन्ने जस्तो लाग्छ। यो यस्तो छ, यो हाम्रो देशको विडम्बना भनौँ अथवा होइन अब यो एउटा के भन्ने होइन दुर्गति भन्ने, यो चाहिँ अब विशेष गरी स्पेसल्ली तपाईँको नेपालीहरू चाहिँ सबै अब अरब सकभर चाहिँ अब पहिलो चरणमा चाहिँ युरोप, अमेरिका, अस्ट्रेलिया जाने होइन। अनि त्यस पछाडि चाहिँ तपाईँको अरू कोरिया जाने, जापान जाने, त्यहाँदेखि चाहिँ भएन भने खाडी जाने भन्ने खालको यो नेपालको एउटा भनौँ न आर्थिक भनौँ न दूरदर्शाले गर्दाखेरि चाहिँ अब यो खालको परिपाटीहरू सबैमा आइरहेछ। अब अहिले हेर्ने हो भने हाम्रो ब्याचलर मास्टर्स लेभल पढ्ने कलेजहरू चाहिँ धमाधम सहर बजारमा चाहिँ बन्द भइराखेको पाइन्छ क्या। त्यसको जड चाहिँ खोज्दै जाँदाखेरि 12 पास गर्नु बित्तिकै तपाईँको विद्यार्थीहरू चाहिँ होइन अब भनौँ न सकभर त युरोप र अमेरिका जाने, त्यस पछाडि पनि भएन भने तपाईँको अस्ट्रेलिया जाने होइन, केही नहुँदा पनि लास्टमा इन्डिया भए पनि गएर जुन पढ्ने परिपाटीहरू जुन चलिरहेछ होइन, यसको अब जड कारण भने चाहिँ हाम्रो देशको सरकार नै भन्नुपर्छ होइन। सरकारको जुन त्यो युवाहरूलाई चाहिँ आफ्नै देशमा चाहिँ एउटा रोजगारी दिने अथवा देशमै पढ्न सक्ने वातावरण सिर्जना चाहिँ हाम्रो सरकारले, नेपाल सरकारले गर्न सकिरहेको छैन। त्यही भएर अधिकांश अहिले +2 गरिसके पछाडि चाहिँ युवा युवतीहरू होइन विदेश जाने, पढ्ने र उतै पैसा कमाउने भन्ने उद्देश्य त्यहाँ चाहिँ त्यो जोडिएको छ क्या। पढ्ने मात्र उद्देश्यले भन्दा पनि पढिसकेर उतै रोजगारी पाइन्छ र राम्रो त्यसको भनौँ न रिटर्न अथवा पैसाहरू आउँछ भन्ने हिसाबले त्यसरी उयो गरिरहेछ। यो भने चाहिँ अब वास्तवमा त्यही हो, मैले अघि भने हाम्रो देशको नीतिको कमजोरी हो होइन। यहाँ सबैजना कसरी कमाउने, कसरी चाहिँ आफू मात्र धनी हुने अथवा कसरी आफ्नो परिवारको सदस्यहरू आफ्नो नरनातालाई मात्रै चाहिँ रोजगारी दिने भन्नेमै हाम्रो धेरै अब भनौँ न अहिलेको यो सरकारहरू यसरी चाहिँ अब लागेको पाइन्छ। त्यसले गर्दाखेरि हामी सबैले नेपाल पहिला चाहिँ देशको हित, देशमा चाहिँ कोही पनि खान नपाउने अवस्था नहोस् भन्ने हिसाबले हामीले नीतिहरू बनाउनुपर्छ। सबैले रोजगारी पाउन्, आफ्नो पढ्ने ट्यालेन्ट भएका विद्यार्थीहरू यहीँ देशकै होइन कलेजहरूमा पढेर यहीँ रोजगारी सिर्जना हुने खालको वातावरणहरू चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ। त्यसैले यो विद्यार्थीहरू चाहिँ अब यो परिपाटी चाहिँ अहिले एकदमै बढिरहेको छ। यो चाहिँ एकदम दुःखद कुरो हो।
जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने यो हाम्रो नमस्कार अनलाइन टेलिभिजन चाहिँ हाम्रो इन्द्रजी होइन उहाँले सञ्चालन गरिराख्नु भएको छ, यो एकदमै राम्रो छ होइन। यो च्यानल मार्फत चाहिँ यहाँहरूले हाम्रो धरानमा भएको विविध पक्ष, राजनीतिदेखि लिएर सामाजिकदेखि लिएर गीत सङ्गीत होइन, मनोरञ्जन, यस्तो कुराहरूलाई पनि समेटेर अब उहाँ अघि बढिराख्नु भएको छ। हामी सबैले उहाँलाई चाहिँ यो साथ सहयोग समर्थन दिनुपर्छ र म शुभकामना दिन चाहन्छु। र हामी सम्पूर्ण यो देश विदेशमा रहनुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो हाम्रो देशलाई चाहिँ अलिकति परिवर्तन, देशमा बस्नेहरूले चाहिँ एउटा भोटलाई पहिलाको तपाईँको मतलाई चाहिँ बदलेर अलिकति होइन युवाहरूलाई होइन, युवाहरू जो चाहिँ कुनै दाग नलागेका हर्के साम्पाङ बालेन शाहहरू जस्तो युवाहरूलाई अलिकति एउटा मौका दिनको लागि पहल गरौँ। र त्यस्तै गरी विदेशमा बस्नेहरूले पनि होइन यहाँ आफ्नो नेपालमा कोही न कोही त हुन्छ, आफ्नो परिवारको सदस्यहरू हुन्छ, उहाँहरूलाई यही सन्देश दिने हो क्या, यसरी पनि रोल गर्न सकिन्छ। र एउटा हाम्रो देशमा भएको यो विभिन्न भ्रष्टाचारको मुद्दाहरूमा चाहिँ यहाँहरूले विदेशमा बसी बसी पनि एउटा विरोधको स्वरहरू हामीले निकाल्न सक्छौँ र म त्यही नै भन्न चाहन्छु।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हाम्रो किराँत याक्थुङ चुम्लुङ संलग्न हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, देश विदेशमा रहनुभएका सम्पूर्णलाई 2082 साल नयाँ वर्षको लागि धेरै धेरै शुभकामना छ। मेरो नाम मानबहादुर हुक्पा चोङबाङ, निगाले सुन चाँदी पसल। यहाँ हामी सुन सम्बन्धीको विभिन्न कारोबारहरू गर्छौँ र समय समयमा हामी किराँत याक्थुङ चुम्लुङलाई यथाशक्ति निरन्तर सहयोग गरिराखेको छौँ।
Hello everyone, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.